छोडेर नजाऊ। मैले चिनी कृष्ण तीन प्रकारका छन्, तीन लीला छन् कृष्णका। यी नारायणी कृष्णको कुरा म गर्दैछु, ध्यानले सुन्नुहोला। शक्ति, तीन शक्ति भए। हे कृष्ण, मलाई छोडेर नजानुहोस्। माता, अब द्वारकामा पनि जानुपर्छ, त्यहाँका प्रजालाई पनि त आनन्द दिनु पर्यो। भनिदिने कुन्तीले, तिमी परमात्मा रहेछौ कृष्ण, मलाई थाहा भयो। कृष्णले भनिदिए, ठिक छ, म भगवान हुँ। माता ल माग्नुहोस्, के चाहिन्छ? प्रसङ्ग लामो छ, परन्तु म कुन्तीको मात्रै कुरा गर्न चाहन्छु। भक्तजन सुन्दर साथी, माता कुन्तीले मागिन्, हे केशव, हे कृष्ण, मलाई थाहा छ तिमी भगवान हौ, मलाई आनन्द दिनको लागि, शान्ति दिनको लागि तिमी यहाँ नाटक गर्दैछौ, परन्तु हे कृष्ण, यदि दिने भए एउटा कुरा देऊ कि कृष्ण, विपत्तिमाथि विपत्ति अनि आपत्तिमाथि आपत्ति आओस्, मेरो जीवनमा दुःख मात्रै आओस्, दुःख मागे। सोच्नुहोस् त, भगवान भन्दै हुनुहुन्छ के चाहिन्छ माग। अब दुःख कसैले माग्ला? हामी माग्छौँ दुःख? ल भन्नुहोस् त, हामी के गर्थ्यौँ? भगवानजी एकछिन बस्नुहोस् कुर्सी लगाएर, मैले सोचेकै छैन के के चाहिन्छ, एक घन्टाको टाइम दिनुहोस्, लिस्ट बनाउन थाल्थ्यौँ नि हामी, है यो यो चाहिन्छ, यो यो चाहिन्छ। परन्तु मैया कुन्तीले मागिन् कि हे कृष्ण, मलाई दुःख दिनुहोस्। के कारण भन्दा कृष्ण, जब जब दुःख आयो नि जीवनमा तब तिमी थियौ, अब सुख आउन थाले तिमी भाग्यौ, तिमी जान थाल्यौ। प्राणनाथजी महाराज किरन्तन ग्रन्थमा गाउनुहुन्छ, हे धनी, आग परो तिन सुखको, म त्यो सुखलाई आग लगाइदिन्छु जुन सुखमा मेरो परमात्मा मदेखि टाढा हुँदछ। परमात्माको रूप त आनन्द प्रदान गर्ने रूप हो। भक्तजन, मेहर सागरमा हामी पाठ गर्दछौँ नि, इन दुःखरूपी जिमी में सुख न काहू देखत। यो दुःखरूपी जमिनमा सुख त देखिँदै देखिएन, परन्तु यो जमिनमा पनि यदि परमात्माको दर्शन हुन्छ भने, किनकि परमात्मा त मेहरका सागर हुन् नि। हामी मेहर सागर पढ्दछौँ नि, हात उठाउनुहोस् त, कस कसले मेहर सागर पाठ गर्नुहुन्छ? दैनिक दैनिकको कुरा गर्दैछु म, कहिले काहीँको होइन। खुसी लाग्यो। सुन्दर साथी, मेहर यानि कि दया, दयाका सागर हुन् परमात्मा, त्यसकारण त गाइयो, तुम हो मेहर के सागर, तुम ल्याए अर्श खजाना, तुम हो मेहर के सागर, ल्याए अर्श खजाना, तुमने सिखाया जीना, सच की राह पे चलना, तुमने सिखाया जीना, सत्य राह पे। 2 मिनट भजन सुन्नुहोस्। देखो, मेहरका सागर हुन् परमात्मा।
तुम हो मेहर के सागर,
ल्याए अर्श खजाना,
चरणों में बहती प्रेम की धारा, तेरे श्री चरणों में बहती प्रेम की धारा, बैठी है सब मिलकर ये मूल मिलावा हमारा, बैठी है सब मिलकर ये मूल मिलावा हमारा। यहाँ झुका कर सर को अपना, यहाँ झुका कर सर को अपना, पाए धनी तेरा प्यार, तेरा दरबार छोटे, प्यार की तार न टूटे, तेरा दरबार छोटे, प्यार की तार न टूटे। तुमने नेह लगा के पाए सुख हम सारे, तुमसे नेह लगा के पाए सुख हम सारे, तुम मिल गए पिया जी धन धन भाग हमारे, तुम मिल गए पिया जी धन धन भाग हमारे। कहाँ मिलेगा ऐसा सच्चा, कहाँ मिलेगा ऐसा सच्चा, बिना स्वार्थ का प्यार, तेरा दरबार छोटे, प्यार की तार न टूटे, तेरा दरबार छोटे, प्यार की तार न टूटे। सबसे सुंदर सबसे प्यारा है तेरा दरबार, सबसे सुंदर सबसे प्यारा है तेरा दरबार। बना रहे यूं हमसे प्रीत, बना रहा यूं हमसे प्रीत, सदा सदा तेरा प्यार, तेरा दरबार न टूटे, प्यार की तार न टूटे, तेरा दरबार न टूटे, प्यार की तार न टूटे, तेरा दरबार न टूटे, प्यार की तार न टूटे।
कृष्ण कन्हैयालाल की। मेहर का सागर परमात्मा, मेहर यानी कि दया। अनि जसले मेहरमा डुब्ने कला जान्यो नि, त्यो सागरमा, मेहरको सागरमा, उसलाई कहिले दुःख होला हो? परन्तु हजुरलाई थाहा छ, संसारको दृष्टिमा भक्तहरू सबै दुखी मात्र देखिन्छन्। संसारको दृष्टिमा, हाम्रो दृष्टिमा, किनकि हामी सांसारिक दृष्टिले हेर्दैछौँ। हामीलाई सुखी व्यक्ति को लाग्दछ भन्दाखेरि जोसँग ज्यादा पैसा छ, गाडी बङ्गलाहरू छ, जोसँग मान प्रतिष्ठा छ, हामीलाई लाग्दछ कि यो व्यक्ति सुखी रहन्छ हो। परन्तु सुन्दर साथी, याद गर्नुहोस्, हर व्यक्ति जुन शिखरमा पुग्दछ नि, शिखरबाट तब जब तलतिर हेर्दछ, एक्लै पाउँदछ उसले। समाजको दृष्टिमा ऊ सुखी होला, परन्तु अत्यन्त खोक्लोपन उसमा आएको हुँदछ। उसले त्यो शिखरमा पुग्दा पुग्दै सबै कुरा बिर्सियो। उसले आफूले के गर्ने त्यो बिर्सिसक्यो। ध्यान दिनु होला। त्यस कारणले त साधु सन्तहरू बालपन बाल्य अवस्थादेखि नै निस्किए। सद्गुरु महाराजलाई हेर्नुहोस् त, जीवन चरित्र बाल्य अवस्थादेखि नै हिँडेका थिए। आर्थिक दृष्टिले हेर्दा त सद्गुरु महाराजसँग त केही पैसै थिएन। आज हामी उनको नामको जयकार लगाउँदैछौँ, उनको चरित्रलाई हामी गाउँदैछौँ। किन? सबैभन्दा सम्पत्तिवान धनवान त त्यो हो भनिन्छ नि, पायो जी मैंने श्याम रतन धन पायो, मैंने श्याम रतन
पायो जी धन पायो,
पायो जी मैंने श्याम रतन
धन पायो।
सुन्दर साथी, दुनियाँमा एउटै धन त्यो धन हो, श्याम रतन यानि कि राज रतन।
परमात्माको नाम रूपी धन जसले पायो नि उही हो धनवान। नत्र यहाँ सबै गरिब छन्, सबै कंगाल छन्। हजुरहरूलाई थाहा छ, एक बादशाहको दरबारमा एक भिक्षुक पुगेछन्। बादशाह अब राजा थिए देशका, भिखारी भिक्षुक पुगे, भिखारी त होइन भिक्षुक गए। राजा नमाज गर्दै रहेछन्, प्रार्थना गर्दै रहेछन् खुदालाई। खुदालाई नमाज गर्दै थिए, भिखारीलाई रोकिदिएछन् द्वारपालले, सैनिकहरूले भिक्षुकलाई। हे भिक्षुक, एकछिन कुर,